उहाँहरूको ड्रेन बनाइदिँदाखेरि के गल्ती हो? आज तपाईँको चाहिँ नि हाम्रा चाहिँ नि करोडौँको संरचनाहरू, पुलहरू, पुल पखेर चाहिँ तपाईँको चाहिँ नि लडेर जाँदाखेरि लड्नु दिनुपर्ने त्यो गल्ती हो के? तपाईँको चाहिँ नि हामीले गरेका हजारौँ लाखौँ वृक्षारोपण गऱ्यौँ, के मेयर साहबको गल्ती हो त? तपाईँले कमजोरी नसोच्नु होला, फेरि त्यो कुरा तपाईँले हेक्का राख्नु होला।
हिजो
सत्तामा रहँदाखेरि काम गरेर देखाएर जनताको मन जितेर पनि आउने चुनावमा हामी सहभागी बन्न सक्छौँ भन्ने कुरा आज त्यो हर्क साम्पाङले भएको त्यो पानीको मुद्दा पनि सिधै दिइहाल्यो। पानी खुवाउने भन्दै जहिले भोट मागिन्थ्यो त्यो पनि सिधै दिएको। अब बाटोघाटो बनाइदिन्छु भन्ने त्यो पनि सिधै दियो। सुकुम्बासीलाई लाल पूर्जा दिन्छु भनेको पनि हर्क साम्पाङले भट्टाभट स्थानीय सरकारबाट तपाईँको लाल पूर्जाको रूपमा घर नम्बर दिएर सबैलाई सुरक्षित गराइदिइसक्यो होइन। अब विभिन्न पार्कहरू बनाएर, घुम्ने पार्कहरू बनाएर धरानको जम बनाइदिइसक्यो। पानीको विभिन्न स्रोतहरू जोडेर सबै कुराहरू चाहिँ नि संरक्षण गरे। जनताको घर भत्किँदाखेरि तपाईँको चाहिँ के गर्नुभयो त भन्दाखेरि आफ्नो संरचना के अरे संदाताहरू सबैलाई हारगुहार गरेर बचाइदिए, सरकारी पुलहरू ढल्नबाट बचाए, सबै कुराहरू गरे। अब सबै कुराहरू गराइसकेपछि अब हामी चाहिँ के गर्ने भन्दाखेरि त केही पनि एजेन्डा छैन। अब काम गर्ने कम्पिटिसन गर्न सक्दै सक्दैन। यहाँ 5 घन्टा काम लाएर 10 घन्टा लायो भनेर बिल बनाउँथे होला होइन, तपाईँको चाहिँ नि हुन्थ्यो। तर अब यहाँ हाम्रो आफ्नै स्रोत साधन भयो, सबै कुराहरू भइसकेपछि के भयो त भन्दाखेरि त सहज भयो नि त।
ल, हाम्रो कामको सुरुवात यसरी भइरहेछ साथीहरू। बिहानदेखिको काम धमाधम भइरहेछ। यहाँ अहिले नगरको जेसिबीले यो हिजो मात्रै यसको चाबी चाहिँ उपमेयर साहबले लानु भएको थियो र अध्यक्षलाई दिइसकेपछि फेरि काम सुचारू भइसकेको छ यहाँ। र यसरी काम चाहिँ यहाँ धमाधम सुचारू भइसकेको छ र यहाँ जग खन्ने कार्य भइरहेछ अहिले। र यो भागमा चाहिँ प्रविधि यसरी चलिरहेछ यहाँ। डुङ डुङ। हाम्रो इन्जिनियर साहब पनि यहीँ हुनुहुन्छ अहिले। हाम्रो यसै क्रममा हाम्रो स्वतन्त्र नागरिक समाजको अध्यक्ष समिर तामाङ हुनुहुन्छ। के छ काम धमाधम भइरहेछ अहिले?
काम त युद्ध स्तर भन्छु म चाहिँ होइन, यो त पक्का लडाइँ हुन्छ नि युद्धमा। काम पनि हाम्रो अहिले धरानको परिस्थिति पनि त्यस्तै छ। हाम्रा चाहिँ नि ट्याङ्कहरू, हाम्रा चाहिँ नि तोपहरू खसिन्छन् घरि, यहाँ फेरि आइपुग्छ होइन।
हाम्रो तोपहरू होइन, हाम्रो हात हतियारहरू, ट्याङ्करहरू होइन।
हात हतारीहरू ट्याङ्करहरू चाहिँ घरिघरि चाबी खोसाउँछन् होइन। तर पनि हामीले एक प्रकारले त्यो तरिका पुऱ्याएर फेरि ल्याएर यहाँ काम भइरहेछ।
भनेपछि हिजो वडा अध्यक्षको नेतृत्वमा चाबी आयो होइन, काम आजदेखि सुरु पनि भइसकेको छ। त्यो हिजोको विषयलाई अलिकति विश्लेषण गर्नु पर्दाखेरि समिर तामाङले कसरी त्यसलाई विश्लेषण गर्नुहुन्छ एउटा स्वतन्त्र भएको नाताले होइन?
यो चाहिँ अब आउने 84को एक प्रकारको उहाँहरूको एजेन्डा भिन्न भइसकेपछिको एउटा उहाँहरूको बेतृष्णालाई पोखाउनु खोजे हो उहाँहरूले। मात्र के देख्छु मैले भन्दाखेरि अब पहिला पहिला त ए खोला कुद्ने भन्थ्यो, जङ्गल कुद्ने भन्थ्यो होइन, जङ्गली मेयर, खोला ढुङ्गा मेयर भन्थ्यो।
जङ्गली मेयर।
अब अहिले आएर सहर केन्द्रित भइसकेपछि उथुल पुथुल भयो। हेर्नुहोस्, धरानको मुटु भन्नुपर्छ यो, सायद सबैतिर डिग्री लगायो भने यो केन्द्रबिन्दु पर्छ यो धरान 10। यता उताबाट पनि यताबाट पनि हेऱ्यो भने बराबर केन्द्रमा पर्छ। अहिले मुटुमा प्रहार भएको छ। अहिले ती भ्रष्टहरूले, नालायकहरूले कसरी चाहिँ देशलाई बर्बाद पार्दैछ भन्ने एउटा नमुनाको एउटा काम यहाँ हामीले के गर्न सकिन्छ भन्ने कुरा हो। र रह्यो कुरा हिजोको समयमा यो धरान उपमहानगरपालिकामा कुनै पनि यस्ता भौतिक संरचना निर्माणका लागि इन्फ्रास्ट्रक्चरका स्रोत साधनहरू नहुँदाखेरि केही पनि भएको थिएन। यहाँ 5 घन्टा काम लाएर 10 घन्टा लायो भनेर बिल बनाउँथे होला होइन, तपाईँको चाहिँ नि हुन्थ्यो। तर अब यहाँ हाम्रो आफ्नै स्रोत साधन भयो, सबै कुराहरू भइसकेपछि के भयो त भन्दाखेरि त सहज भयो नि त। आज एउटा टिप्परले तपाईँको चाहिँ नि कति काम गर्छ दिनमा, तपाईँको यसले 15-20 हजार 25 हजारको काम गर्छ दिनमा।
दिनमा।
दिनमा यसले एउटा डोजरले तपाईँको चाहिँ नि 60-70 हजारको काम गर्छ होइन। अनि अब हामीले त पूर्ण रूपमा यसरी विकास गर्दै जाने हो र यसरी नै हामीले अगाडि बढ्दै जाने हो भने त अब जनताले त सबै हर्क साम्पाङको मात्रै गुणगान गाउँछ, खोइ हाम्रो त छँदै छैन। अब के गर्ने त भन्दाखेरि चाहिँ ए खोसिदिउँ चाबी नै बरु भन्ने भयो क्या होइन, चाबी खोसिदिउँ, काम गर्नै नदिउँ भन्ने भयो, बाटै बन्द गरिदिउँ।
बाटै बन्द गरिदिउँ होइन, अगाडि हिँडिराखेको मान्छेलाई बाटो बन्द गऱ्यो भने त
अब तपाईँलाई म स्मरण गराउन चाहन्छु, कोका पहिलोमा पनि हामीलाई कत्रो ठुलो अब्सट्याकल गरेको थियो।
दोस्रोमा पनि कुटाकुटसम्मको स्थिति आएको तपाईँलाई थाहै छ।
भएको।
अब यसरी कामहरू हुँदाखेरि हामीलाई जति बाधा अर्जन गर्छ त्यति धेरै। आज हेर्नुहोस् त, सधैँभन्दा बेसी आज श्रमदाता, आज शनिबार जतिकै श्रमदाताहरू आइरहनु भएको छ। जति यिनीहरूले अवरोध गर्छन् त्यति हाम्रो श्रमदाताहरू आउँछन्, किनभने जनतालाई विकास चाहिएको छ, निकास चाहिएको छ, यो देशको समृद्धि चाहिएको छ नि त।
हो हो।
त्यस कारणले गर्दाखेरि अब कसैले रोक्छु भनेर त्यो दिवा सपना नदेखे हुन्छ र नदेख्नका लागि पनि मैले आह्वान गर्न चाहन्छु, किनभने अब यो दिवा सपना नदेखे हुन्छ। अब
जस्तै हिजो मात्रै होइन, श्रमदाताहरूले चाहिँ एउटा त्यो बिल भनौँ न, एउटा भाउचर, त्यो हाम्रो डोर हाजिर खातामा चाहिँ श्रमदाताहरूको नाम उल्लेख गरिएको थियो। तर विभिन्न साथीहरूले चाहिँ यताको कैफियत हुन्छ नि एउटा, जुन त्यो भागलाई काटेर धेरै भ्रम छरेको थियो।
उनीहरूको झुट तपाईँको 1 घन्टा पनि टिकेन हौ, 1 घन्टा 2 घन्टा जति चाहिँ उहाँहरूले त्यो मैले हेरेको 1 घन्टा 2 घन्टा, अनि त्यहाँबाट चाहिँ मेरो आफ्नै पेजबाट अनि सबै ठाउँबाट प्रचार बाजी भइसकेपछि हाम्रो विकास शाहीहरू जस्ता व्यक्तित्वहरूले त्यो कुरालाई साँचो कुरा देखाइदिइसकेपछि एकैछिनमा तपाईँको भुइँमा पछाडि गयो नि तिनीहरू त।
इभन महेश बस्नेतले सम्म स्ट्याटस लेखेर चाहिँ
अनि ए महेश बस्नेतले त तपाईँको के गर्छ, तपाईँलाई श्रमदानमा आउनेले लिफामा राखेर होइन तपाईँको बुढोसुबा टेन्ट हाउसको 5 स्टार स्ट्यान्डर्डको चिकन मटन खान्छ, हजार हजार ख्यामा पैसा हाल्छ दिन्छ भन्ने खालको सम्म भ्रम छरेका थिए।
कतै यो उहाँहरूले गरेकै
अर्को कुरा सुन्नु न, अर्को कुरा, हाम्रो जसले चाहिँ तपाईँको 25-30 लाख जङ्गलमा वृक्षारोपण गरेर चाहिँ जङ्गलको संरक्षण गर्नुपर्छ भनेर लागेको मेयरलाई रुख काट्यो भने त्यो मुकुमलुङमा गुराँस फाँडेको फोटो लाएर हर्क साम्पाङले यसो चलाउँदै गरेको मिसिन चलाएको देखाउनेहरू, यी भनेको सबैभन्दा भ्रष्ट त्यो भ्रम छर्ने मध्येमा 1 नम्बरमा आउँदो रहेछन्। हेर्नुहोस् है, हो बिरुवा सिधै त त्यही हो नि।
भनेपछि भ्रष्टको बिरुवाहरू भन्न मिल्यो अब।
अब यहाँ के छ नेपालमा भने नि एउटा चिज तपाईँले के बुझ्नुहोस् भने जनताको मन र जनताको होइन भोट चाहिँ काम गरेर पनि ल्याउन सकिन्छ भन्ने आज तपाईँको हर्क साम्पाङले प्रमाणित गरेको छ क्या।
हो हो।
उनीहरू त खालि के गर्थे भने सत्तामा बस्ने हो, पैसा कमाउने हो, लुट्ने हो, अनि फेरि अर्कोचोटि जनतालाई मासु भात खुवाउने हो, जनतालाई भ्रम चिर्ने के अरे ऊ गर्ने हो, फेरि भोट लिने हो, उनीहरूको त्यो चाहिँ चलन हो। त्यसको ठ्याक्कै उल्टो मेयर हर्क साम्पाङले सत्तामा रहँदाखेरि काम गरेर देखाएर जनताको मन जितेर पनि आउने चुनावमा हामी सहभागी बन्न सक्छौँ भन्ने कुरा आज उहाँले प्रमाणित गर्नुभयो।
एउटा मेयरको शक्ति, मेयरको शक्ति।
धरान उपमहानगरपालिकामा एउटा मात्रै डोजर पनि तपाईँको इन्फ्रास्ट्रक्चरको लागि संरचनाको निर्माणको लागि भनेर बनाएका थिएन। आज दुई दुईवटा डोजर छ, दुई दुईवटा टिप्पर छ, रोलर छ, सानो रोलर छ, तपाईँको ट्र्याक्टर छ, तपाईँको दुईवटा मिक्सर मेसिन छ, सेटिङका काठहरूदेखि लिएर हरेक यहाँनिर संरचनाहरू जोडिरहँदाखेरि आज तपाईँको उहाँहरूलाई आपत्ति भयो। अब यो 348 मिटर त श्रमदानबाट बनाउँछ भने सोच्नुहोस् 20-30 मिटर 40 मिटरको के हालत हुन्छ। अनि त्यो भइसकेपछि के भयो त भन्दाखेरि यसै गरेर जाने हो भने त धरानमा त सबै धरानको बाटोहरू बनाउने भए, बाटोहरू भयो भने त त्यसरी चाहिँ जनतालाई हामीले फेरि भ्रम छरेर बाटो बनाइदिन्छु यो बनाइदिन्छु भन्दै भोट माग्ने हाम्रो आधार सकियो। हर्क साम्पाङले भएको त्यो पानीको मुद्दा पनि सिधै दिइहाल्यो, पानी खुवाउने भन्दै जहिले भोट मागिन्थ्यो त्यो पनि सिधै दिएको। अब बाटोघाटो बनाइदिन्छु भन्ने त्यो पनि सिधै दियो। सुकुम्बासीलाई लाल पूर्जा दिन्छु भनेको पनि हर्क साम्पाङले भट्टाभट स्थानीय सरकारबाट तपाईँको लाल पूर्जाको रूपमा घर नम्बर दिएर सबैलाई सुरक्षित गराइदिइसक्यो होइन। अब विभिन्न पार्कहरू बनाएर घुम्ने पार्कहरू बनाएर धरानको जम बनाइदिइसक्यो, पानीको विभिन्न स्रोतहरू जोडेर सबै कुराहरू चाहिँ नि संरक्षण गरे। जनताको घर भत्किँदाखेरि तपाईँको चाहिँ के गर्नुभयो त भन्दाखेरि आफ्नो संरचना के अरे श्रमदाताहरू सबैलाई हारगुहार गरेर बचाइदिए, सरकारी पुलहरू ढल्नबाट बचाए, सबै कुराहरू गरे। अब सबै कुराहरू गराइसकेपछि अब हामी चाहिँ के गर्ने भन्दाखेरि त केही पनि एजेन्डा छैन। अब काम गर्ने कम्पिटिसन गर्न सक्दै सक्दैन होइन। अब 10 जना श्रमदान लगाएर काम गर्न सक्दैनौँ, त्यो बानी पनि छैन। अब भइसकेपछि अब हर्क साम्पाङलाई कसरी यहाँनिर चाहिँ निस्तेज खुवाउने हो र यी हर्क साम्पाङलाई समर्थन गर्ने मेरुदण्डको रूपमा काम गर्ने होइन व्यक्तित्वहरूलाई कसरी टार्गेट गराउने भनेर आज मलाई साङ्गीतिक हमला गर्ने हिसाबले हिजो जुन प्रकारले तपाईँको चाहिँ नि त्यहाँनिर कामहरू कुकामहरू गरियो, तपाईँहरूले यति कुरा याद गर्नुहोस्, तपाईँहरूले हमला गरेको दिन कुन क्षति तपाईँले बेहोर्नुपर्छ त्यो तपाईँहरूलाई थाहा छैन होला, त्यो कुरा तपाईँले बुझ्न आवश्यक छ।
हो हो हो।
किनभने हो मलाई सबैभन्दा बेसी टार्गेट गरेको थियो होइन।
किनभने हिजो तपाईँको पनि नाम आइरहेको थियो त्यो होइन।
हामी तपाईँहरूलाई एकदम प्रतिस्पर्धा गर्नुहुन्छ भने आउनुहोस्, विकासमा प्रतिस्पर्धा गरौँ। तपाईँ र म हेऱ्यो भने नाम सानो लाग्ने दाजुभाइ परिन्छ, आफन्त परिन्छ, दाजुभाइ बाजेर हुन्छ के। त्यस कारणले त्यस्तो भ्रममा नपर्नुहोस् र भ्रममा नपर्नका लागि पनि म आह्वान गर्न चाहन्छु र त्यस्तो काममा तपाईँहरू परिचालित पनि नहुनुहोस्।
जस्तै अब
मेयर साहबले भन्नुहुन्थ्यो भकुन्डो जस्तो नबन्नुहोस् है, नेता भनेको छ भकुन्डो जस्तो उफ्रिएको छ होइन, उफार्दा उफ्रिने थेचार्दा थेचेरिने हुनु हुँदैन। कमसेकम नेता भएपछि सही र गलतलाई छुट्याएर काम गर्नुपर्छ र सही काममा साथ दिने हो, त्यस्तो काम गर्नुहोस्, त्यो म भन्न चाहन्छु सबै।
भनेपछि तपाईँको भनाइ छ होइन, अब हिजो आन्दोलनमा पनि अलिकति तपाईँको पनि त्यहाँ विरोधहरू आइरहेको हामीले सुनिरहेको थियौँ, हेरेको पनि छ, प्रत्यक्ष देखेको पनि हो होइन। यसरी गरिरहँदाखेरि तपाईँले भन्नुभयो हामी आन्दोलनमा प्रतिस्पर्धा नगरौँ होइन, विकासमा प्रतिस्पर्धा गरौँ न होइन। तपाईँहरू पनि आउनुहोस्, यो काम भनेको मेरोमा लागि मात्रै होइन, तपाईँको लागि मात्रै होइन, आम नेपाली जनताको लागि हो। यो तरिकाले हामी लागि पर्यो भने त यो देश बनिन्छ नि त होइन।
यो त 100% बनिन्छ।
हामीले आन्दोलन गर्दा यताउता गर्दा साइनो केलाउँदाखेरि दाजुभाइ हो नि त हामी होइन, के बाँच्नु के झगडा गर्नु क्या।
अनि के बाँच्नु के झगडा गर्नु, अनि भरे फेरि एक बोतल रक्सी राखेर ढोकेर माफी मागेर मिल्नु पर्ने पो हो कि के थाहा।
हो
त्यस कारणले गर्दाखेरि त्यो नगरौँ, त्यो काम नगरौँ होइन। तर फेरि यति हो, तपाईँहरू फेरि यस्तै कुरालाई बेसी प्रशय गर्नुहुन्छ भने होइन, हामी फेरि त्यो कुरामा फेरि तपाईँले कमजोरी नसोच्नु होला, फेरि त्यो कुरा तपाईँले हेक्का राख्नु होला।
हिजोको दिनमा त्यो अलिकति अब मेयर र उपमेयर साहबको पनि अलिकति त्यहाँ के भनाभन पनि भयो होइन। तपाईँको विचारमा के लाग्छ? भनौँ न एउटा हुन्छ नि तथ्यमा त्यसलाई हेर्ने हो भने मेयर साहब गल्ती देखिन्छ कि उपमेयर साहब गल्ती देखिन्छ तपाईँको नजरमा है? यो
होइन, गल्ती यहाँ म के देख्छु भन्दाखेरि प्रविधिको गल्ती देख्छु। मान्छेको चाहिँ जुन परिचालित गरेका कुराहरू छ, हर्क साम्पाङले के गल्ती गरेको छ र पहिला? के यो दुईवटा डोजर किन्नु गल्ती हो? के यो टिप्पर किन्नु गल्ती हो? के धरानको जनतालाई पानी खुवाउनु, काकाकुलबाट निकासा गर्नु के गल्ती हो त? के धरानी जनताको यहाँ आज घरमा त्रास कस्तो, राति 12 बजे समीरजी डोजर पठाइदिनु न हाम्रो घर सबै पकाइसक्यो, सबै पकाइसक्यो भनेर आज धरानको मध्य सडकमा तपाईँको चाहिँ नि खरे खोला जस्तो बाढी उर्लेर आएर घर घर मान्छेहरूको बगाइरहँदाखेरि आज तपाईँको के उहाँहरूको ड्रेन बनाइदिँदाखेरि के गल्ती हो?
पानी आउने बित्तिकै
आज तपाईँको चाहिँ नि हाम्रा चाहिँ नि करोडौँको संरचनाहरू पुलहरू पुल पखेर चाहिँ तपाईँको चाहिँ नि लडेर जाँदाखेरि लड्नु दिनुपर्ने त्यो गल्ती हो? के तपाईँको चाहिँ नि हामीले गरेका हजारौँ लाखौँ वृक्षारोपण गऱ्यौँ, के मेयर साहबको गल्ती हो त? होइन नि त। तर उहाँले चाहिँ साथ दिनुपर्छ क्या। उहाँलाई म कहिल्यै पनि कुनै पनि मिडियाबाट मैले उहाँलाई नराम्रो भनेको छुइनँ, आजै पनि भन्दिनँ। तपाईँ नराम्रो नबनिनुहोस्, न तपाईँलाई कसैले प्रयोग नगर्नुहोस्। तपाईँ नेता हो, एउटा नेतृत्व गर्ने हो, तपाईँसँग तपाईँको विचारले पनि चल्नुहोस्। मैले उहाँलाई अनुरोध मात्रै गर्ने हो। भेट्दा हामी मैले त के साउन्ड भनेको तपाईँलाई अचम्म लाग्छ। तपाईँलाई यहाँका धराने जनताले जुन प्रकारले मेयर साहबसँग हलगोरुको रूपमा काम गर्नुभएको छ, तपाईँको जुनसुकै पोस्टमा पनि धराने जनताले तपाईँलाई निश्चित रूपमा तपाईँको सिट निश्चित छ है।
हल गोरु भन्नुभएको थियो,
तर तपाईँको पार्टीमा भएका मान्छेहरूले चाहिँ हामीले नपाउने हो भनेर उहाँले त कसरी उफारिरहेको छ, तपाईँले बुझ्नुपर्छ। तपाईँ जनताको भलोमा काम गर्नुहोस् न, भोलि गएर जिताउने हामी हो, मैले त उहाँलाई नै भनेको। तर तपाईँ यसरी जहिले तपाईँको चाहिँ नि होइन गलत तरिकाले प्रयोग गरेर हुन्छ भनेर चाहिँ सोच नसोच्नुहोस्। किनभने हर्क साम्पाङ भनेको तपाईँको चाहिँ नि होइन हिउँ खाएर आगो ओकल्ने मान्छे हो नि, फेरि त्यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ फेरि होइन। किनभने कमजोरी नसोच्नु होला, हाम्रो मेयर साहबले बालेन शाहलाई जस्तो नसोच्नु होला भनेर नि स्ट्याटस लेख्नु भएको थियो।
भन्नुभएको छ।
हामी त फेरि के छ भने धराने जनता सबका सब फेरि निस्किन्छौँ नि, फेरि यो कुरा तपाईँहरूले हेक्का रहोस्। गलत गर्दाखेरि तपाईँहरूलाई हामी खबरदार गर्नलाई निस्किन्छौँ। तपाईँहरूले मिलेर निकासा दिनुपर्छ, तपाईँहरू बाजेर जुधेर होइन, त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। किनभने धराने जनताभन्दा ठुलो कुरा होइन। त्यही जनताले तपाईँहरूले नमस्कार गरी गरी ढोकी ढोकी भोट माग्नु भएको छ, त्यही जनताले जनताको काममा आज बाधा अड्चन गर्नुहुन्छ भने भोलि गएर तपाईँहरूलाई जनताले जनताको अदालतमा कुन अवस्थामा पुऱ्याउँछ त्यो तपाईँहरूले भोलि गएर देख्नुहुनेछ। त्यस कारणले गर्दाखेरि बेलामै सच्चिनु होला, सच्चिएर काम गर्नुहोस्। तपाईँलाई कहिले पनि मैले समिर तामाङले नराम्रो पनि भनेको छैन, म नराम्रो हो पनि भन्दिनँ। परिस्थितिले तपाईँलाई कुन कुन तरिकाले कसरी परिचालित गर्दैछन् त्यो भकुन्डो जस्तो उफ्रिँदा उफार्दा उफ्रिने हान्दा हान्दै नै गएर चाहिँ नि त्यो नबनिदिनुहोस् तपाईँ होइन। तपाईँ एउटा नेता नेतृत्व गर्न सक्ने मान्छे हो, तपाईँले पनि काम गर्नुहोस्, जनताको भलो आउनुहोस्, श्रमदान गरौँ, काम गरौँ होइन, कसैले रोक्नेवाला छैन।
जस्तै अब यसरी मेयर साहबले काम गरिरहँदाखेरि होइन, पक्कै पनि त यो हाम्रो धरानमा पनि त अध्यक्षहरू जनप्रतिनिधि त धेरै हुनुहुन्छ नि त होइन, उहाँहरूको पनि त भनाइ त धरानलाई समृद्धि बनाउँछु भनेर त एजेन्डा बोकेर आएको मान्छे आज कहाँ गयो क्या? अझ मेयर हर्क साम्पाङको मात्रै धरान हो त।
यो माथि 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 मूलबाटै बिग्रेर आएको हो क्या, त्यही भएर मूलमा पानी फोहोर भयो भने तल जतिसुकै सफा गरे पनि फोहोर आएको आइगर्छ क्या। मूल कस्तो छ त माथि हेर्नु न, हिजो अस्तिसम्म चाहिँ हाम्रो चाहिँ नि होइन मिस के अरे बटम लाइन नै गृहमन्त्रीको राजीनामा भन्थ्यो, कता गयो अहिले, कहाँ पुग्यो होइन।
है, यो सबै मिलेर खाएका छन्। हेर्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादीहरूको पालै पालो पालै पालो मिली मिलाई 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 खाएका छन्। अब यिनीहरू भनेको 84मा एउटै चुनावमा चिन्हमा लड्ने हो, एउटै प्यानलबाट उनीहरू लड्ने हो। यी यानि कि यी नयाँहरू आयो भने हाम्रो सबैको यात्रा जेलको यात्रा हो, हाम्रो खैरात छैन, अब हामीले कसरी हुन्छ बस्नुपर्छ भन्ने लक्ष्यमा उनीहरू लागेका छन्। अनि सबै मिलेर प्रहार गर्ने हो। तर जनताभन्दा ठुलो कोही पनि छैन। तपाईँ हामीले चुनेर पठाएका आज चाहिँ तपाईँ हामी सबैजना एक भयौँ भने हेर्नुहोस् त, करिब 21,000 मतभन्दा बेसी मत ल्याउनु भएका मेयर हर्क साम्पाङज्यूलाई आज 21,000 मान्छे निस्क्यो भने के हुन्छ? त्यो 21,000 जना अनि
त्यो 21,000 भित्र पनि त कुनै पार्टीकै मान्छेहरू त थिए नि, परिवर्तन चाहेका मान्छेहरू नै थिए नि त।
हो, त्यस कारणले गर्दाखेरि जनताले त्यहाँ काम गर्नु, जनताले अधिकार दिएको। अब त्यो धरान उपमहानगरपालिका तपाईँको हातमा, तपाईँको नेतृत्वमा हामी 5 वर्ष चाहन्छौँ। तपाईँले राम्रो काम गर्नुभयो भने फेरि चुनाउला, भएन भने तपाईँलाई फेरि हामी कारवाही गर्छौँ भनेर जनताले पठाएको। उहाँको अधिकारहरूलाई तपाईँहरूले कुण्ठित गरेर, यो अधिकारलाई कटौती गरेर उहाँलाई तपाईँले जुन प्रकारले सोचिरहनु भएको छ त्यो नसोच्नु होला, त्यो गलत छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनाले बुझ्नुहोला र आम तमाम दाजुभाइ दिदीबहिनीहरूलाई नि मेरो अपिल छ, अनुरोध छ, तपाईँहरूले अब यसरी सधैँभरि यो भ्रम छर्न सक्नुहुन्न। तपाईँहरूको ठुला ठुला क्यामेराहरूले, ठुला ठुला न्युजहरूले, ठुला ठुला पत्रिकाहरूले भलै हाम्रो विरुद्धमा लेख्ला, तर एउटा न्यू इन्टरटेनमेन्ट जस्ता एउटा सानो तपाईँहरूलाई लाग्न सक्छ एकजना व्यक्तिले, होइन?
मफसलबाट होइन हामी।
तपाईँहरूलाई अहिलेको अहिले तपाईँको भुइँमा पछार्छौँ फेरि, किनभने तपाईँहरू कोठामा बसेर न्युज बनाउनुहुन्छ, फिल्डमा आएर देखाएर जनताको अवस्था के छ र जनताले के गरिरहेका छन् र काम के भइरहेका छन् त्यो कुरा देखाउँछन्।
हो
तपाईँहरूले देखाउनु भएको छ नि त, र रियालिटी यथार्थलाई तपाईँहरूले देखाउनु भएकोले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ नि आँखा खोलिदिनु भएको छ, होइन?
हो हो हो।
र जनताले पनि यो कुरा सत्यलाई बुझ्नु होला। भ्रमको खेती गरेर कसैले पनि यो कुचेष्टा गरेर जनतालाई भ्रम छर्ने अबको दिन गयो, त्यो दिन अब गयो, त्यो दिन तपाईँहरूले नसोच्दा हुन्छ।
हिजोकै केसमा तपाईँहरूले भन्नुभयो आधी घन्टा पनि त्यो एउटा हाजिरी डोर खाताको त्यो उहाँहरूको भनौँ न मेन स्ट्रिमबाट टिकेन भन्ने खालको कुरो गर्दै हुँदाखेरि सामाजिक सञ्जालको एउटा नर्मल सामाजिक सञ्जालको पावर कति रहेछ र त्यसलाई सही सदुपयोग गर्दाखेरिको होइन।
ठिकै। अनि अनि सामाजिक सञ्जालको पावर कति छ भनेर त नि यसपालि इन्डियामा भारतमा मोदी नै झन्डै गएको, त्यत्रो भारतभरि सङ्गठन भएका, त्यत्रो सङ्गठन भएका ऊ त झन्डै गए, एनडिए र उको गठबन्धनमा कस्तो भएको थियो होइन? त्यस कारणले गर्दाखेरि तपाईँहरू गलतलाई गलत प्रचार गर्नुहुन्छ नि। आज रोशन श्रेष्ठ जस्ता व्यक्तिहरू आएका छन्, विकास शाहीहरूले कसरी गरिरहेका छन् त होइन?
हो हो।
उहाँहरूलाई न झोला बोक्नु छ न कसैको चापलुसी गर्नु छ, तपाईँहरूलाई कसैले दिन्छ त?
हामीलाई कसैले आजसम्म दिएको पनि छैन र हामीले त्यो अपेक्षा पनि गरेका छैनौँ क्या।
अनि कसैले दिन्छ? अनि गरेका छैन। तपाईँहरू निष्पक्ष साथ जनताको साथमा काम गर्दाखेरि त हुँदो रहेछ त होइन?
हो हो हो,
खै त कसैलाई नमस्कार गर्नु नि परेन त।
पर्दैन।
त्यस कारणले गर्दाखेरि यो कुरालाई मनन गरेर बुझौँ र सबैजनालाई अगाडि बढ्नको लागि। अब यहाँ बाटो बन्छ, अहिले पनि यहाँ यार अचम्म लाग्दो कुरा छ क्या दिव्य के अरे कमान सिंह सर, अचम्म लाग्दो कुरा चाहिँ यो मानेको छ कि श्रमदानबाट अझै पनि बन्दैन बन्दैन भन्दै उफ्रिन्छ हौ म त के।
हजुर, अझै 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 पनि होइन, अझै पनि भ्रम उहाँहरूले छर्दैछ।
अब हेर्नु नि, यो अहिले हामीले उठाएर लाँदैछौँ होइन, सबै यहाँ ल्याएर चट्ट फिल गरेर चटाक चुटुक हामी यहाँ बनाइदिन्छौँ होइन, आफ्नो रोलर ल्याउँछौँ, टुनुनुनु पेल्छौँ, ट्याङ्कर हाम्रो पानीको सरेर छोड्छौँ, पेल पाल पारेर बाटो चिटिचाटो बनाउँछौँ कि अझै पनि यो होइन बाटो भन्छ होला क्या त्यतिखेर जस्तो लाग्न थालिसक्यो मलाई त अब।
बाटो चिल्लो बाटोमा हिँड्दाखेरि पनि यो बाटो भएन भन्न पनि सक्ने सम्भावना देखिन्छ नि त।
हो नि, अब मुद्दा पो हाल्छु कि अरे लास्टमा गएर
अब हेर्न त बनाएको बाटो यस्तो यो अवस्थामा छ होइन, यस्तो हालत छ। यहाँको स्थानीयवासीहरूको कति डर मर्दो यो क्षेत्र छ होइन, पानी पर्दाखेरि।
दोकानमा पानी पसेर यत्रो यत्रो त्यो ऊ के अरे टतबन्ड लगाएको जस्तो नि बोरामा बालुवा हालेर यहाँ घरहरू छेकिरहेको छ हौ बिचराहरूको। यो नारायण चोक
यो आपतकालमा हामीले प्रक्रिया मिलाइरहने भन्दा त पहिले त हाम्रो त जनतालाई बचाउने हो नि त।
हो। अनि यत्रो काम भइरहेछ, यो कामलाई यस्तो खालको तरिकाले हेरिएको छ। अब सबैजना सचेत बनाउँ होइन, सचेत गरेर चाहिँ हामी आउने दिनमा होइन विकासमा जुटौँ। विकासको आधार भनेकै जनतासँग चाहिँ नि रहेर हो। जनताले अपनत्व अपनायो भने विकासको सार्थकता हुन्छ, होइन भने करोडौँ लगानी गरेर नै केही काम छैन। हरेक जनताले आफ्नो विकास गर्दाखेरि यो विकासमा मेरो पनि सहभागिता छ र मैले पनि पसिना बगाएको छु, मैले पनि यहाँनिर होइन तपाईँको चाहिँ नि गरेको छु भनेर आयो भने पक्कै पनि त्यो कुराहरू हुन्छ त्यहाँ।
हस्, धेरै धेरै धन्यवाद समीर सर। ल पक्कै पनि हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष समिर तामाङले पनि केही कुरा राखिसक्नु भएको छ।
हस्, thank you so much.
हामी तपाईँहरूलाई निरन्तरता यो भिडियो देखाइरहेका छौँ। यसरी काम भइरहेको छ अहिले।